हेलो हेलो, नमस्ते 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 सबैलाई हैन। सबैलाई स्वागत छ हाम्रो यस पढाइ संसार च्यानलमा फेरि हैन। अहिले चाहिँ हामीले क्लास 10 को ट्रिग्नोमेट्री गरेर आएको थियौँ यत्र दिनबाट हैन। क्लास 10 को चाहिँ अब चाहिँ हामीले ट्रिग्नोमेट्रीमा चाहिँ हामीले बेसिक्स ट्रिग्नोमेट्री र मल्टिपल एङ्गल च्याप्टर हैन, क्लास 10 को च्याप्टर 1 चाहिँ हामीले क्लियर गऱ्यौँ र त्यसको प्रोबाबिलिटी 80 देखि 90% चान्स इक्जाममा आउन सक्नेहरू क्वेसनहरू चाहिँ हिजो हामीले हैन सल्भ गऱ्यौँ हिजोको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा हैन। अब चाहिँ आज चाहिँ हामी नेक्स्ट च्याप्टर, यो च्याप्टरको नाम हो हाम्रो सब मल्टिपल भन्ने हैन। सब मल्टिपल च्याप्टर चाहिँ आजदेखि हामीले स्टार्ट गर्छौँ हैन। आज चाहिँ हामीले ओन्ली फर्मुलाहरू कसरी आयो र फर्मुलाको काम यो कहाँ कहाँ इम्पोर्टेन्ट हुनसक्छ हैन, फर्मुला इम्पोर्टेन्ट फर्मुला हैन, प्लस हजुरको इम्पोर्टेन्ट फर्मुला प्लस हजुरको यिनी चाहिँ अब कसरी एउटा क्वेसन गराउँछु मैले, एउटा क्वेसन इम्पोर्टेन्टवाला, त्यो क्वेसनबाट चाहिँ कसरी यिनी फर्मुला चाहिँ इक्जाममा युज हुनसक्छ भनेर हामीलाई थाहा पाइन्छ। प्लस आज चाहिँ यिनी फर्मुलाहरू हैन यो हेर्न सक्नुहुन्छ हैन, यति फर्मुलाहरू कसरी आएको हैन, कहाँबाट आयो फर्मुला, यो मैले सिकाउँछु, ड्राइभ गरिदिन्छु यो फर्मुलाहरू हैन। यति चाहिँ आजको हाम्रो गोल हो हैन। यति चाहिँ हाम्रो र हाम्रो चाहिँ पुरानो भिडियोहरू हैन हेर्नुभएको छैन भने पढाइ संसार च्यानलमा गएर हेर्न सक्नुहुन्छ, पछि हाम्रो यतै लिङ्कमा दाबेर तल हैन। र ल आजलाई ल सुरु गरौँ हैन, पार्ट 1 हो हैन, सब मल्टिपल एङ्गल चाहिँ सुरु है आजलाई। ल अनि थोरै मेटा पहिला माथिको। हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ हैन मल्टिपल एङ्गल्सको चाहिँ क्वेसनहरू गरिसक्यौँ हैन, इम्पोर्टेन्ट हैन, एससी बेस्डहरू क्वेसनहरू हैन। अब चाहिँ आज चाहिँ हामीले के गर्छौँ, सुरुमा चाहिँ हामीले के गर्यौँ, फर्मुलाहरू के गर्छौँ हामीले ड्राइभ गर्छौँ है फर्मुला है। फर्स्टमा फर्मुला हेर्नु, 1 नम्बरमा फर्मुला हाम्रो साइन ए भन्ने फर्मुला है। साइन ए मैले हिजो हाम्रो के के फर्मुला हिजो के के पढ्थ्यौँ हामीले, साइन 2a हैन, कस 2a हैन, त्यसपछि कस 3a, tan 2a, cot 2a, यस्तो यस्तो पढिरहेको थियौँ हैन फर्मुलाहरू। या 2 थियो या पनि 2 थियो या 3 थियो या 2 थियो या 2 थियो, धेरै जस्तोमा मल्टिपल एङ्गल भनेपछि सबैमा 2 2 2 2 3, एउटामा 3 थियो हैन। यसमा चाहिँ के छ, यसमा 2 छैन, यसमा 2 छैन, यसमा 2 छैन, यसमा 2 छैन, यसमा 3 पनि छैन, यसमा पनि 3 छैन, कहाँ गयो त यिनीहरू हैन। यसमा चाहिँ हामीले यो पढिन्न अब यो चाहिँ हाम्रो मल्टिपलमा थियो भने अब हाम्रो सब मल्टिपलमा के हुन्छ, सब मल्टिपलमा हुन्छ हाम्रो आज साइन ए मात्र, साइन 2a को ठाउँमा हाम्रो ए मात्र आउँछ, फेरि कस 2a को ठाउँमा हाम्रो कस ए मात्र आउँछ, अर्कोको ठाउँमा ए ए ए मात्र आउँछ, 2a र 3 3a यस्तो चाहिँ हाम्रो के हुन्छ, हाम्रो यो च्याप्टरमा चाहिँ हामीले के हेरिन्छ पढिन्न। 2a अब के हुन्छ भन्दा कसरी हुन्छ भन्दा मैले बुझाउँछु हेर्नु है। अब मैले भनेको थिएँ योभन्दा अगाडिको मैले च्याप्टरमा त मल्टिपल पढ्दाखेरि हामीले के भन्थ्यौँ, मल्टिपल पढ्दाखेरि हामीले भन्थ्यौँ, पहिला एउटा मल्टिपलको हेर्छु मैले इक्जाम्पल दिन्छु मल्टिपलवालाई, रोक्ने मैले इक्जाम्पल दिन्छु रोक्ने हजुरलाई मैले दिएँ इक्जाम्पल, यो पनि लेखौँ। साइन 2a भन्ने थियो नि हैन, साइन 2a कसरी आएको थियो, त्यो कसरी यो कसरी आयो हाम्रो साइन 2a अथवा हाम्रो उसबाट के अरे साइन ए प्लस बी थियो र यसलाई हामीले बीलाई हामीले लेट गरेको थियौँ, let b is equal to a गर्दै थियौँ, त्यही भएर यसको साइन यहाँबाट let a is equal to गरेर साइन ए बीको ठाउँमा नि हामीले ए लेख्यौँ, a plus a, sine 2a यहाँबाट आएको थियो होइन, हो किन यहाँबाट आएको थियो नि होइन, कसरी आएको थियो मैले भन्दै थिएँ योभन्दा दुईवटा भिडियो अगाडि भन्दै थिएँ होइन यो। त्यसपछि फेरि हामी जाऊँ अब फेरि अब यो भएपछि अब हाम्रो के भने योपालि 2 पनि हटायो कि योपालि, अब भनेपछि हाम्रो यो साइन 2a को थियो नि, अब हाम्रो के भने यसमा साइन ए मात्र देखायो यसमा होइन। भनेपछि यसमा लेट के गरेर हामीले let 2a is equal to a, let 2a is equal to a गरेर के है। जता जता 2a थियो नि हाम्रो योभन्दा अगाडिको मल्टिपल फर्मुलामा हो त्यो त्यो ठाउँमा के हुने भयो अब ए आउने भयो। अबदेखि बुझ्नु नि होइन, जुन जुन ठाउँमा 2a थियो त्यो त्यो ठाउँमा ए आउने भयो। अब कसरी हुन्छ त्यो चाहिँ मैले बुझाउँछु, एउटा एउटा गरेर सबै गरिन्छ हामीले होइन, स्टेप बाई स्टेप होइन। कति 6वटा, 7 8 9 10वटा चाहिँ हाम्रो के फर्मुलाहरू छन्। यो 10वटा चाहिँ हजुरको यति पढेपछि हुन्छ, बुकमा हजुरको टन्नै दिएछ, हजुरको लगभग 15देखि 20वटासम्म देखायो कि होइन, 15वटा देखा होइन, 15-20वटा, तर त्यत्रो पढ्न पर्दैन, इम्पोर्टेन्ट भनेको चाहिँ यति मात्रै। अरू फर्मुला चाहिँ हजुरलाई त नलेजको लागि दिएको, तर त्यसको चाहिँ युज हुँदैन। आज चाहिँ हामीले 1 मार्क्सवाला क्वेसन चाहिँ अहिले गर्छौँ भर्खरै होइन, यसपछि फर्मुला ड्राइभ गरेपछि, र 3 मार्क्स र 2 मार्क्सको लागि चाहिँ यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हुन्छ है हाम्रो। ल अब आज हामी चाहिँ फर्स्टमा चाहिँ हाम्रो फर्मुला साइन ए होइन, साइन ए को हामीले फर्मुला साइन ए छ नि होइन, साइन ए छ, मैले यसलाई साइन 2a गराएको किसिमले, साइन टु एको फर्मुला हामीले के गरेको थियौँ? Two sine A cos A, यो पढेको थियौँ होइन। मैले के भन्दाखेरि अब मैले यो भने अब साइन टु एलाई लेट गरिदिएँ मैले, लेट यो टु एको ठाउँमा मैले के राखिदिएँ? ए राखिदिएँ अरे होइन। अब राखिदिएपछि के हुन्छ? साइन ए भयो होइन। ए भएपछि के भयो? टु। अब फेरि यो या साइन टु ए थियो होइन, रोक्यो मैले थोरै अझ राम्रोसँग बुझाइदिन्छु। यो साइन टु ए थियो होइन, is equal to के थियो अरे यसको formula? Two sine A cos A। यो चाहिँ हाम्रो के थियो? नर्मल्ली थियो होइन, यत्रो थियो होइन। अब मैले के गरेको नि, यो थियो नि यो, यसलाई मैले के गरेँ? एमा कन्भर्ट गरिदिएँ। यसलाई कन्भर्ट गरिदिएँ। कसरी गरिदिएँ दाइ? मैले लेट गरेको, त्यही भएर लेट टु एहरूलाई मैले ए भनिदिएँ भनेपछि मानेपछि यसलाई मैले ए गरिदिएँ। अब यहाँ चाहिँ के थियो? टु ए थियो यहाँ होइन, यहाँ टु ए छ नि होइन, यहाँ त ए छ, पहिल्यैबाट ए छ यहाँ भनेपछि मैले आधी यसलाई मैले यो टु एलाई मैले आधी कसरी गरेँ? डिभाइडेड बाई टू गरेर गरिदिएँ होइन, काटेर गरिदिएँ नि होइन। मैले यसले देखिन्छ क्या टु ए थियो डिभाइडेड बाई टू गरिदिएँ होइन, गर्दै नि काट्यो नि ए मात्र आयो नि। यहाँ पनि अब मैले के गर्नु पऱ्यो? डिभाइडेड बाई टू, यहाँ पनि डिभाइडेड बाई टू गरिदिनु पऱ्यो। तर यहाँ टू टू छैन, त्यही भएर काटिन्न। यता माथि टू छैन नि त, त्यही भएर यसमा काटिन्न। तर यसमा टू छ, त्यही भएर काटेर के रह्यो? ए मात्र रह्यो। यहाँ फेरि जता जता अब हजुरले सब मल्टिपललाई होइन, मल्टिपललाई सब मल्टिपलमा लगेको देख्नु भने होइन, जहिले पनि डिभाइडेड बाई यता गएपछि के हुन्छ? डिभाइडेड बाई टूले गरिदिनु है, जहिले पनि डिभाइडेड बाई टू, यहाँ डिभाइडेड बाई टू पुरैमा भने दुई तिनवटा फर्मुला चाहिँ फरक हुन्छ। जस्तै अब हाम्रो जस्तै हिजो पढेको थियौँ नि यो साइन थ्री ए भन्ने त हाम्रो त अर्को थियो नि त होइन। त्यतिखेर पनि त्यतिखेर हामीले थ्रीले डिभाइड गर्नुपर्छ। किन पर्छ? हामीले त्यतिखेर लेट के गर्छौँ? Let three A is equal to A गर्छौँ। त्यतिखेर चाहिँ अर्कै हुन्छ है। यो मैले अहिले बुझाउँछु होइन, पहिले यो बुझ्ने हजुरले फर्स्टमा। यो हेर्नु होइन, बुझ्नु हो नि होइन। कसरी भयो भन्दा यो पहिल्यैबाट टु ए थियो होइन, मैले लेट गरेँ two A divided two A भनेको हाम्रो के हुन्छ? ए हुन्छ। भनेपछि दुई अब जब यताबाट यता जाँदाखेरि जहिले पनि के गर्नु पऱ्यो? डिभाइडेड बाई टू गर्नु पऱ्यो होइन, मल्टिपलबाट सब मल्टिपलमा जाँदा। तर हाम्रो त यहाँ पनि चाहियो, त्यो भएर दुइटैतिर डिभाइडेड बाई गरेर टू गर्दाखेरि के भयो हाम्रो? यहाँ पनि डिभाइडेड बाई टू, यहाँ पनि डिभाइडेड बाई टू, होइन, यहाँ पनि डिभाइडेड बाई टू। यसरी चाहिँ हामीले डिभाइडेड बाई टू डिभाइडेड by two गरेर चाहिँ के भयो हाम्रो चाहिँ सब मल्टिपलमा आयो। कसरी आयो भन्दा हेर्ने आयो, बुझ्नु नि होइन कसरी आयो भनेर होइन। एउटा एङ्गल छ मानौँ, मैले भन्दै थिएँ होइन, एङ्गल भएपछि यो एउटा यस्तो भनेपछि यो ए थियो, यो बी थियो होइन। फर्स्टमा पहिला कम्पाउन्ड एङ्गलमा जाऊँ हामी। कम्पाउन्ड एङ्गलमा हाम्रो ए थियो त यसलाई के गरेको थियो हामीले? यसलाई हामीले ए प्लस बी गरेको थियो होइन। फेरि हामीले के गरेर लेट गरेर होइन, लेट गरेर लेट गरेपछि बीलाई हामीले ए बनाइयो, ए बनाएपछि हाम्रो टु ए भयो होइन, यहाँ टु ए भन्छ, यहाँ के भन्छ ए प्लस ए भयो, त्यही भएर हाम्रो टु ए भयो। फेरि हामीले लेट के गरेर यो टु ए भन्नेलाई हामीले के मान्यो? ए मात्र मान्ने। भनेपछि हामीले के भयो? यो इन दुइटा गरेर के भयो? यसलाई पनि मैले ए गरेर लेट गरिदिएँ, यो टु ए आयो, यो टु ए दुइटालाई मिक्स गरेर के भयो? फेरि हाम्रो ए मात्र लेख्यो भनेको डिभाइडेड बाई टू हान्ने। भनेपछि यो नयाँ एङ्गल बनेको नि, यो सब मल्टिपल भनेको यति मात्र रहेछ कि हजुरको। जस्तै कति रहेछ भन्दा यो रहेछ, यति भयो भनेपछि यति मात्र यो छ नि यो एङ्गल, यो एङ्गल के भयो? सब मल्टिपल भयो के, पुरै भए पार मल्टिपल हुन्थ्यो। यो यति मात्र हो, यति मात्र भन्दाखेरि यति मात्र भएर के भयो? सब मल्टिपल भयो होइन। यसरी चाहिँ हाम्रो के भयो? सब मल्टिपल डिभाइडेड बाई टू भयो। यहाँ पनि के भयो हाम्रो? टु ए आएको थियो, फेरि हामीले के गर्यो? डिभाइडेड बाई टू गरेर कसरी डिभाइड भयो? ट्याक्क आधीलाई के गरिदियो? काट्यो, त्यही भएर हाम्रो के भयो? सब मल्टिपल आएको। यसरी चाहिँ हाम्रो के भयो? फर्मुला चाहिँ यसरी आयो है। अब सबैमा हामीले के गर्छौँ? यसै सबैमा डिभाइडेड बाई टू गरिन्छ। तर साइन थ्री एको ठाउँमा थियो नि योभन्दा अगाडि साइन थ्री ए थियो, अब साइन ए थियो, तर in the term of के हो? थ्रीको, इन the term of त्यही साइन मैले भन्छु र किन यो बुझ्नु होला होइन, साइनको कसरी आयो भनेर होइन। अब हेरौँ नेक्स्ट। अब हेर्नु, अब मैले एउटा ट्रिक भन्छु हजुरलाई हेर्ने। अब ट्रिकै एउटा नयाँ ट्रिकै, ट्रिक के भन्दाखेरि जहिले पनि अब मल्टिपलबाट सब मल्टिपलमा जाँदाखेरि होइन, सब मल्टिपलमा जाँदाखेरि जता जता जस्तै अब हामीले साइन टु ए थियो भने के गरिदिने? या डिभाइडेड बाई टू गरिदिने। अब यसको एन्सर जस्तै यहाँ टु साइन ए आएको थियो नि, यहाँ डिभाइडेड बाई टू गरिदिने, कस अथवा पनि के गर्ने डिभाइडेड बाई 2। जता जता यो एङ्गल छ नि ए देखेपछि जता जता यो एङ्गल छ नि यति मात्र हेर्नु पर्यो। यो बक्सलाई के गरिदिने, जस्तै यस्तो हेऱ्यो भने साइन एउटा बक्स मानौँ, यो बक्सको मानौँ यो बक्स हो is equal to 2 sine एउटा यो बक्स भयो, फेरि कस एउटा यो बक्स भयो। अब यहाँ चाहिँ के हो हाम्रो यो मल्टिपल हो भने अरे होइन, क्वेसनले यो मल्टिपल हो, मल्टिपलमा हाम्रो के निकाल्न सब मल्टिपलमा लान हो भनेको क्वेसनले हेऱ्यो। अर्को होइन यो के गर्नु पऱ्यो साइन, अब डब्बालाई सरी अब साइन डब्बा divided by 2 is equal to sine 2 sine डिब्बा डिभाइडेड बाई 2। जता जता अब जस्तै यो डिब्बा डिब्बा आयो भने डिभाइडेड बाई 2। अब यहाँ के छ डिब्बाको ठाउँमा हाम्रो के छ ए छ, त्यही भएर के गर्ने ए डिभाइडेड बाई 2, जता पनि a divided by 2 a divided by 2 जता पनि सबैमा सेम हो। अब चाहिँ मैले सर एकचोटि भनिदिन्छु मात्र, किनकि अब मैले बुझाइदिएँ होइन कसरी हो भनेर, अब हरेकको गर्न लाग्छ हामीलाई धेरै टाइम लाग्छ होइन, त्यही भएर यो भन्न मलाई वेस्ट जस्तो लाग्छ होइन, यो किन हो होइन, यो किनकि अब त्यही त हो नि मैले बुझाइदिएँ होइन। यसमा हेर्ने अब टेनमा साइनको फर्ममा इन टर्म अफ के भनेको थियो, in term of टेनमा भने है, इन टर्म अफ टेनमा भनेपछि के हुन्छ सेम हो, त्यही हाम्रो साइन टु एको इन टर्म अफ टेनमा के थियो हाम्रो फर्मुला के थियो त्यतिखेर फर्मुला थियो हाम्रो 2 tan A divided by 1 plus tan square A थियो। तर अब के भयो हाम्रो divided by 2 divided by 2 divided by 2, बास यति मात्र हो, बास यति मात्र होइन। अब चाहिँ यसमा पनि यो कस, अब हेर कसमा के थियो, कसको नर्मल फर्मुला हाम्रो यस्तो थियो, यहाँ पनि divided by 2 divided by 2 divided by 2, यसमा पनि in term of sine, in term of sine थियो, यसमा नि के भयो डिभाइडेड बाई 2, यसमा पनि in term of cos, in term of cos थियो, यसमा नि के भयो डिभाइडेड बाई 2, यसमा नि के भयो फेरि टेनको टर्ममा नि divided by 2 divided by 2, फेरि टेनकै आयो फर्मुला। टेनको फर्मुला हाम्रो के थियो सुरुमा टेन टु एको फर्मुला, टेन टु एको फर्मुला थियो हामीसँग 2 tan A divided by 1 minus tan square A, यो थियो नि। अब हामीले के गर्ने भने फेरि सबमा लाँदाखेरि सब मल्टिपलमा लाँदा के गर्नुपर्छ अरे tan 2 A divided by 2 is equal to 2 tan A divided by 2 तल 1 minus tan square A divided by 2, चारैतिर 2, त्यसपछि यो 2 2 काटिन्छ, त्यसपछि सेम फर्मुला यही भनौँ है, त्यही हो कि सेमै हो कि होइन। अब फेरि कटमा पनि सेम हो, त्यो फर्मुला हाम्रो के थियो उसमा मल्टिपलमा के थियो त्यसमा डिभाइडेड बाई 2, यसमा divided by 2 divided by 2 गरिदिने, हाम्रो के हुन्छ एन्सर हो ट्याक्क मिल्छ है। अब चाहिँ हामी जाऊँ लास्टको दुईवटा formula sine 3 A, sine 3 A cos 3 A चाहिँ कसरी आएपछि त्यो चाहिँ मैले बुझाउँछु। अब यो चाहिँ कसरी हुन्छ र किन अब चाहिँ मैले भन्दाखेरि होइन र किन थोरै मेटे। अब हेर्नु अब साइन थ्री ए भन्ने हामीले मल्टिपलमा के पढ्यो साइन थ्री ए थियो होइन। अब साइन थ्री एलाई कसरी कन्भर्ट गर्ने हेर्नु, अब सजिलै केही गाह्रो होइन होइन। यो म थोरै मेटाइदिएँ, यो चाहिँ राम्रो देखिन्न होइन। मैले आज राम्रोसँग त बनाइदिएँ नि नोट्सहरूसँग, किनकि यो फर्मुला मात्र भोलिको क्वेसन एन्सर गर्दाखेरि राम्रोसँग गर्छौँ हामीले होइन, तर आज त्यस्तो गर्दैन मैले, आज फर्मुला मात्र हो आज होइन। अब चाहिँ सुन्ने, अब के भन्छ भन्दा सुन्ने साइन थ्री ए थियो हाम्रो सब मल्टिपलमा के थियो साइन थ्री ए थियो होइन। साइन थ्री थियो थ्री ए थियो भने अब के थियो हाम्रो त्यतिर फर्मुला राम कति वर्ष थियो 34 थियो, दुइटीतिर साइन किनकि दुई अगाडि साइन छ दाइ, त्यसपछि माइनसको माइनस हुन्छ, दुइटीतिर ए को ए हुन्छ यहाँ, त्यसपछि यहाँ पनि के हुन्छ अरे साइन, यहाँ पनि साइन भयो, यहाँ पनि ए को ए भइहाल्यो। अब दुइटीतिर थ्री हुनुपर्छ, त्यहाँ माथि के भयो थ्री भयो। यसरी चाहिँ हाम्रो के भयो साइन थ्री एको फर्मुला थियो। तर अब हामीहरूलाई के चाहियो हाफ चाहियो। मैले थोरै एङ्गल बनाएर बुझाइन्छु हजुरहरूलाई नि। यसको एङ्गल मानौँ यस्तो थियो अरे होइन, यस्तो थियो अरे होइन। एउटाको एङ्गल के थियो टु ए थियो, एउटा थियो ए होइन। यो दुइटै जोडेर के भयो प्लस गरेर के भयो थ्री ए थियो अरे होइन। अब हामीहरूलाई के चाहियो माथिको मात्र चाहियो, जता ए हामीलाई त ए मात्र चाहियो नि त, सब भनेको त एउटा मात्र भाग हो होइन, यो मात्र भाग चाहियो अरे होइन। यो मात्र भाग चाहियो भने के गर्नु पऱ्यो डिभाइडेड बाई के गर्नु पऱ्यो थ्री डिभाइडेड बाई थ्री। हामीहरूलाई यो मात्र भाग चाहियो। अब यो भागलाई हटाउनु अगाडि त मलाई ए चाहियो नि त, यहाँ मलाई त यहाँ त होइन सबमा लाँदाखेरि त सब मल्टिपलमा चाहँदा त मलाई त साइन ए मात्र चाहियो, साइन ए चाहिँदैन भने यहाँ त थ्री छ, अब त्यहाँ टूले डिभाइड गरेर त मिल्दैन नि त, थ्री बाई टू आउँछ नि त लास्टमा त, त्यही भएर यहाँ पनि थ्रीले डिभाइड गर्नुपर्छ क्या हजुरको। यसरी चाहिँ हामीले यहाँ डिभाइड गरेर थ्रीले के हुन्छ हजुरको, यहाँ पनि थ्रीले डिभाइड गर्नु पर्यो। यहाँ बक्स दुई, यसलाई मैले बक्स भन्न भन्थेँ, यसलाई पनि बक्स भनेर किन बुझाउँछु, एकछिन मजाले बुझाउँछु।
घाँटी दुख्ने छ अरे धेरै उस गरेपछि। ल सुरु गरौँ है। ल के हुन्छ भन्दा चाहिँ अब हजुरको मैले कहाँ थिएँ भन्दा यो साइन भयो नि होइन, यो साइन ए भयो होइन, यो साइन ए भयो अरे होइन। अब साइन ए को फर्मुला इन टर्म अफ थ्रीमा, अब तिनवटा एङ्गल जस्तै अब मैले अघि भने मैले हजुरको के थियो अरे थ्री ए, हाम्रो एउटा के थियो, हाम्रो के थियो अरे साइन थ्री ए भन्ने थियो नि त होइन। थ्री ए को फर्मुला के भयो हाम्रो, 34 वर्षको मान्छे थियो, साइन झ्याउला होला त्यत्रो भनिसक्यो मैले, यस्तो भइहाल्यो नि, यो फर्मुला थियो होइन। अब हामीलाई के थियो सबमा लाँदाखेरि के गर्नुपर्ने, जहिले पनि हामीले डिभाइडेड बाई टू गर्नुपर्ने, तर हाम्रो यो पालि एङ्गल कस्तो थियो, सरी हल्का मिलेन, यो एङ्गल कस्तो थियो, यस्तो भयो, याचिम भयो, यो के भयो ए एङ्गल हो मानौँ, यो के हो टू एङ्गल हो मानौँ, यसलाई सम गर्दा थ्री ए आउँछ। हामीहरूलाई हाफ मात्र सब मल्टिपल भनेको हाफ चाहियो, यो भनेको ए मात्र डिभाइडेड बाई थ्री गरिदिनु पऱ्यो। डिभाइडेड बाई थ्री कसरी गर्ने भन्दा जस्तै sine three A divided by three, जता जता ए छ त्यता त्यता डिभाइड गरिदिने, थ्रीको थ्री, साइनको साइन ए डिभाइडेड बाई फेरि three minus four sine cube A divided by three, भनेपछि यो थ्री थ्री काटिन्छ र फर्मुला हाम्रो के रहन्छ, यो फर्मुला रहन्छ सेम टु सेम यही हो। यसमा नि के हो, कसमा नि हाम्रो कस थ्री ए को फर्मुला हाम्रो पढिसकेको थियौँ, त्यसमा के गर्ने divided by three divided by three divided by three तिन ठाउँ गरिदिने र एन्सर चाहिँ हजुरको यही आउँछ। यसरी चाहिँ हजुर के गर्न सक्छ भन्दा यो चाहिँ सब मल्टिपल चाहिँ हजुरको फर्मुला चाहिँ यसरी आयो भनेर मैले बुझाइदिएँ होइन। अब चाहिँ इक्जाममा सोधिन सक्ने, एक मार्क्समा सोधिन सक्ने क्वेसनहरू चाहिँ मैले भन्छु है। हिजो पनि हामीले भन्दै थिएँ होइन, मल्टिपल एङ्गलमा चाहिँ होइन, त्यतिबाट हजुरको एउटा आउने चान्स हुन्छ होइन, तर चाहिँ दुइटै च्याप्टर एउटा आउने भन्दा नि दुइटै च्याप्टर मिलाएर एउटा आउने चान्स हुन्छ क्या। मल्टिपल र त्यही सेमै हुन्छ, मैले भनिसकेँ होइन। फर्मुला त डिभाइडेड बाई टू त गर्ने हो र डिभाइडेड बाई थ्री त गर्ने एउटै हो होइन, तर के हुन्छ दुइटैबाट चाहिँ एउटा आउन सक्छ। यसमा नि के हो, हिजो जस्तो मैले गरिदिउँ, एउटा नम्बर मानौँ question, express sine A in term of tan A भने पर के गर्ने त, त्यस्तो सोध्यो भने के गर्ने, in term of tan A भने सुरुको formula two tan A divided by two divided one plus tan square A by two होइन, यो चाहिँ यसरी आयो। अब यहाँ साइन टू ए दिएको भएपछि हामीले के गर्नुपर्छ, यो टू र यो टूलाई के गर्नुपर्छ, हटाउनु पर्छ। तर योपालि हामीहरूलाई दिएको छैन, त्यही भएर हामीले के गर्ने यस्तो गर्ने, टूलाई हटाइदिउँ यहाँदेखि। यसरी चाहिँ हाम्रो के हो, express sine A in term of tan भयो, टेन ए सोध्यो भने के गर्ने, जहिले पनि यसरी लेख्ने। अब यस्तै गरेर अर्को सोध्यो भने सबैको फर्मुला मात्र लेख्ने हजुरले सोचेर यस्तै सोध्न सक्छ। एक मार्क्सको दुइटै च्याप्टरबाट एक मार्क्सको चाहिँ हजुरको के गर्न सक्छ, सोध्न सक्छ यसैमा। यति मात्र, अरू केही पनि छैन है, यति मात्र बास। अब लास्ट एउटा क्वेसन गरौँ र हजुरको चाहिँ आज चाहिँ मल्टिपल एङ्गल चाहिँ भिन्छ हजुरको। ल यति मात्र, धेरै केही छैन कि मल्टिपल सब मल्टिपल त केही पनि छैन कि, मल्टिपल बुझी सब मल्टिपल बुझ्ने गाह्रै छैन क्या हजुरको। त्यो डिभाइडेड बाई टू र डिभाइडेड बाई थ्री त गर्ने अरू के अरे। एउटा क्वेसन हेरौँ है, मैले एउटा क्वेसन हेरेको थिएँ होइन, कुन हो यो क्या एउटा छ मानौँ के दियो भन्दा साइन ए भन्ने छ, साइन ए को फर्मुला हाम्रो वान बाई टू गिभन देखा होइन। अब चाहिँ देखा के भने फाइन्ड टेन टू ए, रोकिने सरी यता थोरै मिस्टेक भएको छ, म यता सरी यो देखा थ्री बाई टू देखा है, यस उतापट्टि हेर्छु थ्री बाई फाइभ देखा। त्यसो निकाल्न के भने टेन ए झिक्न चाहिँ के भने हामीलाई क्वेसनले सोधे है। यसलाई कसरी गर्ने भन्दा चाहिँ होइन, मैले यो क्वेसन चाहिँ यस्तै मैले मल्टिपलमा नि गराएको थिएँ एउटा होइन। कसरी हुन्छ भन्दा नाउ गरेर हामीले यहाँ मैले के भन्थेँ, साइन ए भनेको के हो थ्री बाई फाइभ देखा, पी बाई एच हुन्छ भन्थेँ कि नै, याद गर्नुहरूले पण्डित बद्री प्रसाद हर हर बोले, यो भनेको के हो उसको साइनको, यो भनेको कसको, यो भनेको टेनको भनेर मैले पढाएको थिएँ होइन। अब चाहिँ यसमा के हुन्छ सुरुमा यो भयो के अरे होइन, पण्डित र हर भयो तलको होइन, के अरे पी बाई एच भयो होइन यसको चाहिँ होइन। अब हामीसँग पी बाई टेन झिक्नको लागि के चाहिन्छ हामीहरूलाई, पी बाई बी चाहियो भनेपछि हामीसँग के छ बी छैन होइन। अब बी झिक्नको लागि के गर्नु पऱ्यो, मैले बीको फर्मुला के हो हाम्रो, या पहिला पाइथागोरस थ्योरम हेर्ने। पाइथागोरस थ्योरम के हो भनेर मैले बुझाउँदिनँ किनकि मैले धेरै मजाले बुझाएको एक उसमा फर्स्ट भिडियोमा है, फर्स्ट हो कि सेकेन्डमा हो त्यसमा बुझाएको थिएँ मजाले होइन। यसको फर्मुला के square P square plus B square, यो चाहिँ हजुरको यो पाइथागोरस थ्योरम हो। एच भन्नेसँग हामीसँग कति हो फाइभ छ, फाइभको square is equal to P भन्ने कति हो थ्री, थ्रीको स्क्वायर प्लस बी स्क्वायर हामीलाई झिक्न यो भनेको 25 हुन्छ, उता गएपछि माइनस यसलाई खोल्दाखेरि 9 हुन्छ is equal to B square, यो गर्दा हजुरको 16 हुन्छ, 16लाई रुटमा गर्नु भने अहिले रुट ओभर 16 गर्नु भने के आउँछ यसको एन्सर 4 आउँछ।
यसरी चाहिँ हजुरले बीको भ्यालु झिक्नुभयो अरे होइन। बीको भ्यालु झिक्ने बित्तिकै होइन, बीको भ्यालु झिक्यो होइन, बीको हामीहरूलाई के झिक्न हो? टेन ए झिक्न होइन, टेन ए झिक्न। अब टेन ए को फर्मुला अब हजुरले कसरी लाउँछ त? टेन ए कसरी झिक्ने त अब यहाँ टेन ए दाइ अब डाइरेक्ट यस्तो हजुरको दुईवटा अप्सन छ अब यहाँ। अब यस्तो दुईवटा अप्सन थियो, मैले चाहिँ एउटा हजुरलाई भन्दै होइन, यहाँ चाहिँ दुईवटा अप्सन छ। टेन ए को फर्मुला हजुरले कसरी लाउन सकिन्छ मल्लाह भन्ने हो क्या। टेन ए भएको यो होइन, टेन ए भइसक्यो। अब टेन ए को direct formula P by H राखिदिने हुन्छ, ए पी बाई बी राखिदिने भयो, नत्र के राख्न मिल्छ हाम्रो फर्मुला नि त 2 टेन ए बाई 2, एक मिनटै सरी रोक्ने, यो ए बाई 2 हो क्या यार, सरी सरी सरी, झिकिन्छ हाम्रो यस्तै, म झुक्केँ, सरी सरी, या यस्तै डिभाइडेड बाई 2 है। यो क्वेसनले टू भनेको मैले बल्ल याद यो चाहिँ डिभाइडेड बाई 2 या पनि डिभाइडेड बाई 2 होइन। त्यसपछि हामीलाई के भने टेन ए को फर्मुला झिक्न हामीहरूसँग के छ अहिले, हामीसँग छ अहिले पी भनेको हामीसँग कति छ, पी भनेको हामी पी छ, पी भनेको हामीसँग 3 छ, 3 छ र बी भनेको हामीसँग कति भयो 4 भयो होइन। अब यसको चाहिँ यो डिभाइडेड बाई के भनेको उता फर्मुला हेर्नु टेन, हजुरले फर्मुला याद गर्ने, मैले हेरेँ पनि होइन, हजुरले याद गर्नु। अब 2 भएको 2 2 ए हो, टेनको फर्मुला हाम्रो के हो पी बाई बी हो, पी बाई बीलाई लेखिदिएँ मैले यत्तिकै, डिभाइडेड बाई 1 माइनस फेरि पी बाई बी छ तर के छ हाम्रो होल स्क्वायर छ, यहाँ चाहिँ स्क्वायर भएर अब 2 भन्ने भयो यहाँ, पी भन्ने हामीसँग कति छ 3 छ, 3 डिभाइडेड बाई 4, फेरि तल पनि 1 माइनस 3 डिभाइडेड बाई 4, तर योपालि होल स्क्वायर छ। अब हेर्नु यसलाई गर्दाखेरि कति हुन्छ, यो काटिन्छ, यहाँ 2 रहन्छ, 3 बाई 2 डिभाइडेड बाई यो उस आउँछ 16 यहाँ आउँछ, माइनस कति भयो 9 डिभाइडेड बाई 16, 16 माथि जान्छ, यो माथि यहाँ जान्छ, भनेपछि के हुन्छ 16 इन्टु 3 डिभाइडेड बाई कति हुन्छ 9 गार जान्छ 9, 7 भयो, 7 इन्टु 2 हुन्छ। यसरी चाहिँ हाम्रो के हुन्छ एन्सर आउँछ है। अब 7 इन्टु 2 भनेपछि रोक्ने 16 माइनस 16 माइनस अब के हुन्छ 16 3 चाहिँ कति हुन्छ 10 20 30, 16 सकेसम्म चाहिँ हजुरले हातले गर्ने, 18 1 3 4 48 इक्जाममा त्यही गर्नु पऱ्यो अरे। यहाँ चाहिँ हजुरले उसको गरे हुन्छ 7 2 14 भइहाल्यो, काटिन्छ हजुरको 7, यता हुन्छ हजुरको कति भयो 2 2 4 यो 24 भइहाल्यो, त्यसपछि 25, यो चाहिँ हजुरको एन्सर भयो है। एन्सर कति हुन्छ, एन्सर कति भयो हजुरको 24/7 चाहिँ हजुरको के हुन्छ एन्सर चाहिँ आउँछ। यसरी मैले मिलेको कि हेर्छु एकचोटि, एन्सर दियो होला नि बुकमा होइन, एन्सर दियो होला। कुन हो यो, हाम्रो चाहिँ एन्सर चाहिँ मिल्यो है, ल मिल्यो है, हाम्रो एन्सर चाहिँ मिल्यो है। त्यो चाहिँ हाम्रो के भयो एन्सर चाहिँ मिल्यो है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, यस्तो फर्मुलाहरूलाई हामीले यसरी युज गर्न सकिन्छ र एन्सर चाहिँ निकाल्न सकिन्छ। इक्जाम यो चाहिँ के भन्दा बेसिक्स हो, कसरी युज हुन्छ मात्र भनिदिएको होइन। अब तिनीहरू नबुझे नै केही भने नबुझे नै केही, मैले त्यस्तो बुझाउन नि खोजेन होइन, किनकि यो इम्पोर्टेन्ट पनि छैन। फर्मुला भनेको हजुरको इम्पोर्टेन्ट हो आजको होइन। भोलि चाहिँ हामीले मजाले क्वेसन गरिन्छ। जस्तै मैले योभन्दा अगाडिको भिडियोमा मैले मल्टिपलको मजाले बुझाइदिएको थिएँ एउटा एउटा कुरा होइन, कसरी चाहिँ हामीले ट्रिकहरूलाई यो टन्ने 8 9वटा ट्रिक सिक्यो हिजो। त्यसपछि प्लस हजुरको ट्रिक सिकेपछि हजुरको के गरेर क्वेसनहरू चाहिँ अब इम्पोर्टेन्ट क्वेसन र दुईवटा चाहिँ तल हो हार्ड क्वेसन दिएको थिएँ, त्यो पनि छ। होमवर्क गर्नु होला होइन, होमवर्क गरेर राख्नु होइन। मैले भोलि पनि दिन्छु होमवर्क टन्नै होइन, भोलि चाहिँ मैले टन्नै दिन्छु होमवर्कै। मैले त के गर्छु फोटो खिचेर चाहिँ होइन कुन कुन इम्पोर्टेन्ट क्वेसन छ त्यसलाई चाहिँ मैले माथि एउटा प्याम्पलेट लास्टको 10-15 सेकेन्डमा राखिदिन्छु प्याम्पलेट, त्यसलाई हेरेर चाहिँ हजुरले होमवर्क गर्ने होइन इम्पोर्टेन्ट क्वेसनहरू होइन। ल आजलाई यति होइन, ल आजलाई यति होइन। अरू भिडियो चाहिँ होइन अब चाहिँ न अरू हजुरले बेसिक्स भिडियो हेर्नु भएन ट्रिग्नोमेट्री होइन, डाइरेक्ट यहाँ आउनुभएको भए नि होइन, त्यो पनि हेर्नु होला होइन, हामीलाई नि हेल्प हुन्छ, हजुरलाई पनि हेल्प हुन्छ होइन। ल आजको लागि यति होइन, र भोलि चाहिँ हामीले नयाँ भिडियो ल्याउँछौँ, त्यसमा चाहिँ हामीले क्वेसनहरू गर्छौँ होइन, र यो चाहिँ हजुरले नोट गर्नु होइन। ल आजको लागि यति होइन, बाई ल।